के हो 13-14 दिन भइसकेको थियो, मान्छे भेटेको छैन, तनाव छ। एकैचोटि अब आमा भेट्यो है भन्ने खबर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
मुटुमा छिरेको काँडो फुत्त निकाले जस्तै हुँदो रहेछ।
किन
माया लाग्छ,
खुसी लाग्यो,
खुसी लाग्यो।
लाग्छ
अब छोडेर जानुहुन्छ कि हुन्न? जानुहुन्न? पक्का हो नि?
पक्का।
कस्तो लाग्यो तपाईँको श्रीमती आज भेट्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छ नि एकदम। म त रोको रोकै थियो नि,
त्यति धेरै रुनुभएको थियो, त्यति धेरै माया लाग्छ है?
हो नि।
अहिले पनि रुँदै हुनुहुन्छ नि तपाईँ त, किन रुनुभएको?
अब खुसीको आँसु झरेको होला नि,
खुसीको आँसु है,
खुसीको आँसु
माया गरेको श्रीमती हो नि त होइन?
हो नि। अनि
सँगै बाँचौँला सँगै खाउँला भनेर बिहे गरेको हो।
हो हो।
दर्शक पनि नमस्कार। आज शुभ बिहानी सँगसँगै खुसीको खबर पनि तपाईँहरू माझ लिएर उपस्थित भएको छौँ। आज हामी आजभन्दा लगभग 12-13 दिनदेखि सम्पर्कविहीन भएको आमा भेटिएको छ, जहाँ चाहिँ उहाँ काम गर्दा गर्दै एक्कासी हराउनु भएको थियो। उहाँ कसरी हराउनु भएको थियो त्यो कुरा त उहाँकै मुखारबिन्दुबाट हामी सुन्नेछौँ। सर्वप्रथम त उहाँको आफ्नै श्रीमानबाट सुरु गर्न चाहन्छु। नमस्ते दाइ।
त्यहाँ यी फापर काट्नलाई मैले भनेको थिएन, घाँस काट घरमा, म घाँस पनि लिएर आउँछु अलिकति, पुगेको नपुगेको फापर काट्दै रहेछ। अनि फापर नकाट घरमा जा, अनि त्यति भनिसकेर अनि फापर काट्न उसले हात बन्द गर्यो। बन्द गरे पछाडि म गएँ अलिक परतिर पानी खोल्न, पानी खोलिराखेको थियो, बन्द गर्न गएँ। अनि बन्द गरेर आउँदाखेरि फेरि काट्दै रहेछ। अब उसको के सुर चढ्यो, होइन तँलाई त मैले घरमा जा भनेको होइन, फापर नकाट भनेको होइन भने त्यसरी झर्किएँ के म। अनि झर्किदिएपछि त्यहाँबाट एक्कासी उसले के भन्यो भने, अनि तेरो दारी जेसुकै गर, अर्काको जग्गा जिम्मा लगाइदे भनेर त्यसरी भनेर जुरुक्क उठेर उँभो गएको मान्छे त्यहाँबाट सम्पर्कविहीन भयो, हराएको हराएकै।
अनि ऊ कहाँ जाँदै हुनुहुन्छ भनेर हेर्नु भएन तपाईँले?
अनि अगाडि पनि त्यस्तो भएको थियो। अनि त्यहीँ मासतिर अब चिनजानको धेरै गाउँ छ नि त त्यहाँ घर, अनि त्यतै बसेर आएको थियो।
ए अँ अँ अँ
अनि त्यस्तै सोचेँ क्या मैले त, त्यता नि अब साँझ पऱ्यो, त्यतै हुँदो कसैले राखे पठाएर नि घरमा, सोझो मान्छे भनेर सोचेँ।
अँ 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 त्यो रात त्यसरी सोच्नुभयो।
त्यो रात त्यसरी सोचेँ।
अँ
अनि भोलिपल्ट छैन मान्छे। अनि यताउता खुल्दुली खुल्दुली गर्दाखेरि भोलिपल्ट त अब शनिबारको दिन पहिलो दिन, अनि भोलिपल्ट कहाँ छ त के भयो त भन्दाखेरि केरा धापमा दुई चार घरमा देखेछन्।
ए अँ उँभो लागेको।
अनि उँभो लागेको पूर्व पश्चिम उत्तर पूर्व भनौँ न, केरा धापतिर देखेछन्।
अँ अँ
अनि कस्तो कस्तो के छ भन्दाखेरि एउटा फिते चप्पल रातो छ, हातमा हँसिया छ भनेर अनि प्रसत्तै त्यहाँ मान्छेले दुई चारजनाले देखेछन्।
अँ अँ
देखेपछि त अब यतै छ भन्ने हामीहरूलाई त्यतै नै खुल्दुली धेर भयो। हेर्नुभएछ है, अब मकैबारी घ्यास झुस धेर छ त्यहाँ। अनि त्यतै नै खुल्दुली भयो। तपाईँहरूले पनि तपाईँहरूको मकैबारीमा यताउता खोजिदिनु होला, हामीहरूको मान्छे अब त्यस्तो खालको कान पनि सुन्दैन, कुरा पनि फट्टै बुझ्दैन भने मैले।
अँ
अनि त्यो त हामी कतिपय त चिन्ना छौँ, कतिपय चिन्दैनन्, हामी त खुल्दुली गरिहाल्छौँ नि भन्ने कुरा भयो। त्यति नै हो।
त्यसरी अगाडि जानुभयो।
अगाडि गएँ,
कस्तो लाग्यो तपाईँको श्रीमती आज भेट्नु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी छ नि एकदम। म त रोको रोकै थियो नि,
त्यति धेरै रुनुभएको थियो, त्यति धेरै माया लाग्छ है?
हो नि।
अहिले पनि रुँदै हुनुहुन्छ नि तपाईँ त, किन रुनुभएको?
अब खुसीको आँसु झरेको होला नि,
खुसीको आँसु है,
खुसीको आँसु
माया गरेको श्रीमती हो नि त होइन?
हो नि। अनि
सँगै बाँचौँला सँगै खाउँला भनेर बिहे गरेको हो।
हो हो। अनि त्यति नै भयो।
अब त कहिले छोड्नुहुन्न होला नि त, होइन नानी?
अनि त्यहाँबाट कता कता गइयो कता। अब त कहाँ त्यसरी म त्यसरी काम पनि लाउँदिनँ, म अब त्यसरी भन्दिनँ पनि यस्तो गर त्यसो गर भनेर।
अँ अँ
अब उसले पनि अलिकति मनोज्ञानले आफै पनि जान्ने मान्छे हो, र पनि अब गल्ती गरिहाल्यो। अनि अब के भन्नु, अब लगाएको खेती त पाकोस् भन्ने हुन्छ नि त सबैलाई होइन, काँचो त काम दिँदैन।
हो हो हो, काँचो त काम दिँदैन नि त होइन?
अनि मैले घरमा गएर खोले सोले काट्दै गर्न, म अलिकति लिएर आउँछु, राँगा पनि उतै छ नि त हाम्रो खेतीमै, अनि राँगा पनि बाँधेर आउँछु भन्दाखेरि चाहिँ त्यति नै हो भनाइ चाहिँ, भनाभैरी चाहिँ त्यतिमै।
त्यतिमै 13-14 दिन बिना बिनै बस्नु पर्यो।
उसले के सुन्नु, अब कान पनि कम्ती सुन्ने मान्छे, अर्कै के सुनेर के मोड चल्यो, त्यसरी बुरुक्कै उफ्रेर हिँडेको मान्छे
अब अर्को चोटि बुरुकै उफ्रिँदा चाहिँ च्याप्पै समाउनु नि फेरि,
च्याप्पै सुन्ने त्यस्तै
भाग्नु नदिनु नि फेरि, भागो भने फेरि बर्बाद हुने रहेछ नि त होइन?
बर्बाद। त्यस्तै हुने रहेछ। उसको अब मुड अर्कै चल्ने रहेछ नि त,
ठिक छ आमा, यहाँ सुन्नु त, म आमासँग पनि कुरा गर्छु। नमस्ते आमा,
दुटिया चञ्चल
सन्चै हुनुहुन्छ? तपाईँ कहाँ हराउनु भएको थियो?
म त त्यही खरुहाल्यो केरखाल बाटो भुलिएर कहाँ
बाटो भुलेर गएछ।
उकालै उकालो जानुभयो? अनि माया लागेन श्रीमानको?
लाग्छ नि, किन
लाग्छ? कति माया लाग्छ है?
लाग्छ नि।
अनि तपाईँ त्यस्तरी धेरै दिन हराइ बस्दाखेरि मलाई खोजिदिनु, यसरी समाचार बनाइदिनु भनेर भन्नुभयो कि भएन? बसेको घरमा भन्नुभयो? भन्नु भएन?
त्यो भन्न
भन्नु
आएन भन्न।
आएन भन्नलाई।
अनि तपाईँको श्रीमानको नाम थाहा थियो कि थिएन?
सावित्रा
थाहा थियो।
उसको चाहिँ सावित्रा भन्यो,
सावित्रा
तपाईँको चाहिँ
मेरो नाम
दुर्गा
दुर्गा।
दुर्गा।
अनि छोराको नाम तुलसी।
तुलसी
थाहा छ? म तुलसीको आमा हो, मलाई घर पुर्याइदिनु भन्नु भएन? अनि
भन्नुभयो
ठेगाना चाहिँ थाहा भएन कि,
भन्नुभयो? ए, अनि यहाँ तपाईँको घर भएको चाहिँ थाहा भएन, बिर्सिनु भयो?
ठेगाना थाहा भएन, यो ठाउँको नाम चाहिँ थाहा भएन उसलाई।
भन्नुभयो खबर दिनु भनेर
अनि तपाईँको श्रीमान हिजो लिनु आउँदाखेरि तपाईँ कतिको खुसी हुनुभयो?
भनेको
भन्नुभयो?
ज्वाइँलाई सम्झिन जानुभएको
ए, तपाईँ जानु भएन?
म गएको होइन, उहाँहरूले अनि खबर बुझ्ने बित्तिकै उहाँहरू कुदेर जानुभएछ, अनि उहाँहरूले पनि ल्याइदिनु भएको।
ए ए, अनि श्रीमानसँग भेटेपछि कस्तो लाग्यो?
लाग्छ नि, किन नलाग्छ?
माया लाग्छ?
लाग्छ
खुसी लाग्यो।
खुसी लाग्यो?
लाग्छ
अब छोडेर जानुहुन्छ कि हुन्न? जानुहुन्न? पक्का हो नि?
पक्का
अब जानु हुँदैन ल। यता हेर्नु त, तपाईँको श्रीमान कति रुँदैछ, तपाईँलाई कति माया गर्छ हो?
लाग्छ नि, लाग्छ
माया लाग्छ नि होइन?
लाग्छ।
लाग्छ है। म भाइसँगै सोध्छु। बाबु सन्चै छौ?
हजुर नमस्ते।
नमस्ते।
सन्चै
आज अस्तिचोटि आउँदाखेरि आमा यता आउनु
यही हो छोरा,
चिन्नुहुँदो रहेछ। मम्मी आज भेटियो। जुन चाहिँ ड्युटीदेखि आएँ, मम्मीले खोजेँ भेटिनँ भन्नुभयो, त्यहाँदेखि पीडै पीडा होइन। आज त धेरै खुसी पनि देखेको छ
हजुर खुसी छु आज मम्मीलाई भेट्यो। हजुरहरूको सहयोगले गर्दा मम्मीलाई चाँडोभन्दा चाँडो सकुशल भेटेकोमा म सम्पूर्ण मिडिया हजुरहरूलाई म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि सेयर गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आज सकुशल मेरो मम्मी मसँग उभिनु भएको छ र सम्पूर्णमा एकमुष्ट फेरि पनि सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र मम्मी साथमा भेटेको छ होइन। मम्मी अब अलिकति सुस्त भन्दाखेरि पनि थोरै मात्रै बोल्नु हुने रहेछ। मम्मी चाहिँ आफ्नो ठेगाना चाहिँ स्पष्ट बताउन नसक्ने अवस्था रहेछ होइन। अब यतिखेर मम्मीसँगै बाबासँगै भेटेको छ होइन। अब के हो के हो, 13-14 दिन भइसकेको थियो, मान्छे भेटेको छैन, तनाव छ।
हजुर
एकैचोटि अब आमा भेट्यो है भन्ने खबर आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
मुटुमा छिरेको काँडो फुत्त निकाले जस्तै हुँदो रहेछ।
त्यस्तो महसुस भयो है।
हजुर त्यस्तो फिल भएको थियो भनौँ न। आज अब धेरै खुसी छु हजुरहरूले सहयोग गरिदिनु भएकोमा।